बिचरा ती भुन्टीलाई यति बेला ती भूमिकाले यतिसम्म नराम्रो व्यवहार गरेकी थिइन्। आखिर ती आफ्नी भाउजू भुन्टीको पाउमा झुक्नै पर्यो। जसरी भए पनि आफ्ना दाईहरूले जसरी भनेका थिए, भुवन, भूपेन्द्र तथा भीमले माफी माग्नको लागि आग्रह गर्दै गर्दा पनि उनले माफी नमागिसकेपछि अन्तत ती दाईहरूले जबरजस्ती भए पनि घर जाँदै गर्दा माफी माग्न बाध्य बनाएका छन्। भुन्टीले भोभो पर्दैन माफी माग्नको लागि, पहिला माफी माग्नु भएन, अब किन माफी माग्नु भएर पर्यो भन्दै गर्दाखेरि उनले माफी मागेकी छन्। माफी यसरी मागेकी छन् कि मैले अब कहिले गल्ती गर्दैन भाउजू, यदि गरेँ भने मलाई जस्तो कारबाही पनि गर्नु सक्नुहुनेछ। हो, त्यस्तै गरी उनले माफी मागेर घरतिर लागेकी छन् भने त्यहाँ भूपेन्द्र र भुन्टी बिचको सम्बन्ध त राम्रै छ, तर भुवनसँगको भूपेन्द्रको सम्बन्ध अब चिसिने सम्भावना बढी रहेको छ। दर्शकवृन्द, उनले अब व्यापारमा कस्तो भयो के भयो अब अफिस गएर बुझ्नुपर्छ, 8-9 करोड लगानी गरेको भन्दै त्यहाँ ती भूपेन्द्रलाई भुवनले भन्दै गर्दाखेरि उनी अचम्म परेका छन्। दर्शकवृन्द, उनलाई रिस उठेको छ, डराएका छन्। यति बेला उता भीम भने उनीसँग नजिकिन खोज्दैछन्। उनलाई जसरी भए पनि अब म नजिक सर्नुपर्छ, मैले दाईको नजिक हुनुपर्छ, मलाई यदि तपाईँले लगानी गरिदिनु हुनुहुन्थ्यो भने दाईले अलिअलि गरेर भए पनि मैले बचाउँदै थिएँ, एउटाको बिजनेस डुबे पनि अर्काको त डुब्दैन थियो भन्दै भनिरहेको अवस्था छ भने उता टुकले र पूर्णिमाको सम्बन्ध भने दर्शकवृन्द अब जडिने हो कि होइन थाहा छैन। उता पूर्णिमाले अर्कै केटासँग कुरा गर्न थालेकी छन्, जुन बाटोमा भेट भएर सरप्राइज दिएको थियो, घर बनाउन थालेको छु काठमाडौँ आउनुपर्छ भन्दै गर्दा म आउँदिनँ भनेकी छिन् पूर्णिमाले भने उनी अब म तिम्रै घरमा आउँछु नि भन्दै उनले भनिरहेको अवस्था छ। पूर्णिमाले मना गर्दा गर्दै आउँछु भनेका ती व्यक्तिले भने अब जाने भएका छन् र पूर्णिमाले कति माया गर्छ है मलाई सन्तोषले भन्दै भनिरहेको अवस्था हामीले देखेका छौँ। उनको बुवाले भने तैँले गर्दा मेरो घर पनि बिग्रियो, तेरो पनि बिग्रिने भयो, किन यस्तो गर्न थालेकी हो भन्दै उनलाई भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै ती पूर्णिमाको कारणले उनको बुवाको घर पनि बिग्रियो। यति बेला उनकी आमाले घर छोडेर गइसकेको अवस्था छ। अब टोकलेलाई पनि जस्तो भए पनि त्यही बुवालाई फकाएर ल्याउनुपर्छ, नत्र भने के गर्छस् तँ, भोलि बिहान अर्को बिहे गरे पनि त त्यही होला, कस्तो पर्ने कस्तो पर्ने भन्दै बुवाले सम्झाइरहेको अवस्था छ। उता सुकुमाया र ओखले भने मस्ती गर्दै घर आउँदै गरेका छन् भने ती सुकुमायाले जसरी घर फर्क्यौँ भन्दै गर्दाखेरि ती महिलाले नफर्केर हिरोइन बन्छु भन्दै ती डाइरेक्टर र प्रड्युसरको पछाडि लागेकी थिइन्। उनी दौडँदै आउँदै सुकुमायाहरूसँग ठगिएर लडेको अवस्था हामीले देखेका छौँ। हो दर्शकवृन्द, यति बेला उता ती भूमिका भने गाउँ जाँदै गर्दा उनले बदनामी खेप्नु परेको छ। जसले भेट्छ उसैले सहरमा काण्ड मच्याएर आएकी, के के गर्छु भनेर गएकी थिए, अहिले फर्केर त आउनु पर्यो नि भन्दै जसले भेट्छन् त्यसैले कुरा काटिरहेको अवस्था छ। उता उनी भने नाकमुख देखाउन धौ भए जस्तो गरेर फटाफट हिँडिरहेकी छिन् भने घरमा पुग्दै गर्दा बुवासँग रिस बोकेकी छन्, मलाई ल्याउन आउनु पर्दैन तलसम्म भन्दै थर्काउँदाखेरि तँलाई ल्याउन आउन केही त बच्चा होस् र भन्दै उनले थर्काएका थिए। राम्रो काम गर्नको तँलाई प्रशंसा गर्नको लागि त राम्रो काम गर्नु पर्यो नि तैँले भन्दै ती भूमिकालाई भनिरहेको अवस्था थियो उनका बुवाले। दर्शकवृन्द, उनकी आमा भने त्यही घरमा बसिरहेकी थिइन् र उनले भूमिकाको बिहे गर्नको लागि कुरा गर्दै थिइन्। उनले अब आउँदैछ, अब आइसकेपछि कुरा फिक्स गरौँला नि भन्दै फोन गरेको अवस्था छ। किनभने उता ती बुवाले भनेका थिए कुनै गाउँले पनि आफ्नो कत्न गल्ती हुन्छ भन्दै हेर्न र पहिल्याउन कुरा काट्नको लागि बसेका हुन्छन्, तैँले यतिसम्म गरिस् अब कुरा नकाटेर के तँलाई पूजा गर्छन् त भन्दै उनका बुवाले थर्काएको अवस्था छ। दर्शकवृन्द, भुन्टीलाई यति बेला दुःख दिने ती बालकुमारीले अझै कुरा काट्न छाडेकी छैनन्। उनले अँगालो मार्दै नाटक गर्दै भनेकी छन्, दुःख हामीले दिन्छौँ भन्दा हामी हारेको हारै भयो। ती भुन्टीलाई जहिले पनि माथि मात्रै परी उनको मितिनी आएर जहिले पनि उनलाई सही र सत्य साबित गरिदिन्छन्। उसलाई जेल हाल्ने भनेको कहिले पनि पुरा भएन भन्दै उनीहरूले त्यहाँ कुरा गरेको अवस्था छ। भने दर्शकवृन्द, अब साँच्ची नै के भुन्टीलाई सधैँभरि यस्तै दुःख दिने होला नि त यिनीहरूले? पक्कै पनि यिनीहरूले दुःख दिनु हुँदैन।
र भुन्टीले पनि यसको विरोध गर्नेछिन्। अब भूपेन्द्र र भुवनबीचको सम्बन्ध चिसिन थालेको छ। व्यापारमा घाटा नाफा के भयो भनेर खोज्न थालेका ती भूपेन्द्रलाई भुवनले भने अब तैँलाई यत्रो लगानी लगाइदिएर तैँले चासो नदिएपछि अब के गर्छस् त, बिजनेस डुबेछ त सबै, त्यत्रो पैसा मैले दुःख गरेको भन्दै गरिरहेका छन् भने उता उनको श्रीमतीलाई फोन गर्दा सबै कुरा बताउँछन्, तर उनी रिसाएर आएको भएकी छन्। म सहर आउँदैछु, अब मलाई जसरी भए पनि पैसा चाहिन्छ, मैले के गर्नुपर्छ जानेको छु भन्दै उनी रिसाइरहेको अवस्था छ दर्शकवृन्द। त्यस्तो अवस्थामा अब के होला त दर्शकवृन्द, भुन्टीको कथावस्तु कता जाला त? उता ती सुकुमायाले जसरी ती व्यक्ति महिला ठोक्किन आएकी छन्, अब के ती महिला उनी प्रड्युसरहरूले गरेको नराम्रो कामले उनी भागेकी होलिन् त? त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड खोज्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। हवस् त, नमस्ते।